दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 23 गते आज आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा देखिएको अराजनीतिक भ्रष्टाचारी नेताहरूले के के गर्दैछन् त, देशभर आन्दोलनमा नेकपा एमाले किन होमियो, अब आउने चुनावको तयारी सरकारले कस्तो छ, कुन कुन तत्त्वहरूले भाँड्न खोजिराखेका छन्, नेपाली काङ्ग्रेसके साँच्चै फुटको डेलमा छ यसबारे महत्त्वपूर्ण जानकारी, जेनजी हत्यारा नेताहरू किन घुमिरहेका छन्, सरकारले किन पहल लिँदैन, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ फेरि एकै ठाउँ आउने चर्चाका बीच के छ त हल्ला, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गर्नुपर्ने नेपाली काङ्ग्रेसका यी नेताको माग। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै देशभर नेकपा एमाले गर्यो प्रदर्शन। सिराहामा मोटरसाइकल र्यालीमा मान्छे उतार्न नेकपा एमाले पेट्रोल वितरण गरेपछि जताततै चर्को आलोचना। डाक्टर तोसीमा कार्कीको आक्रोश, एक व्यक्तिले देश बन्दैन, घमण्ड र दबावले पार्टी चलाउनु थियो त ओली नै थिए नि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने संकेत किन गरिन् डाक्टर तोसीमा कार्कीले पनि यसबारे महत्त्वपूर्ण जानकारी। प्रचण्ड र माधव कुमार नेपाल सहितको नेपाली कम्युनिस्ट पार्टी 10 कोठेको टहरो भएको बादलको भनाई। गिरिया जिल्ला पुगेर रामकुमारी झाँक्रीले भनिन्, देश र जनताका निमित्त नेकपा एमाले सती साल भएर उभिएको छ। बढ्यो डिजेल र पेट्रोलको भाउ, कति भयो त मूल्य, यसबारे महत्त्वपूर्ण जानकारी। भीम रावलको प्रश्न, युवाको नारा बोकेको आन्दोलनलाई 73 वर्षीय प्रधानमन्त्री किन बल्यायो? खानेपानीको पाइप फुट्दा काठमाडौँको बानेश्वर 3 कुने क्षेत्र सडक खण्ड जलमग्न भयो। फागुनमा चुनाव हुँदैन, प्रतिगामी षड्यन्त्र विरुद्ध जनतालाई सङ्गठित गर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेकपा एमाले चुनाव भाँड्न खोज्दै रवि निकट प्रदेश सभापतिको ओर्दे, अझै पार्टी छाड्न बाँकी हुनुहुन्छ भने गए हुन्छ। एनपिएलको दोस्रो संस्करणको पुरै तयारी कहिलेदेखि हुँदैछ त एनपिएल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। युवा पुस्ताले भ्रष्टाचार मुक्त शासन चाहेको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। नेपाली काङ्ग्रेस कम्युनिस्टले देश र जनताको शोषण गरेपछि युवाले विद्रोह गरेको उपेन्द्र यादवको भनाई। र दर्शक महानुभावहरू, कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण भएको सोभिता गौतमको टिप्पणी। बादलले भने फागुन 21 को निर्वाचन प्रतिक्रान्तिलाई वैधानिकता दिने हनी ट्र्याप हो। नेपाली काङ्ग्रेस संस्थापनको रणनीति सहमति भई चुनावपछि महाधिवेशन नभई भोटिङ। सञ्चार मन्त्री जगदीश खरेल स्वदेश फिर्ता। नेकपा एमाले असम्भव चुनावको पछाडि लाग्दैन भन्दै नेकपा एमाले चुनाव भाँड्नको लागि निकै सक्रिय लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, तत्कालीन गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखकलाई काङ्ग्रेसबाटै साधारण सदस्य समेत नरहने गरी काङ्ग्रेसले निष्कासन गर्नुपर्ने डाक्टर सुनिल शर्माको माग रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पार्टीबाट कडाभन्दा कडा कारवाही गरिनुपर्ने बताएका छन्। शनिबार विश्व सञ्जाल परिवारले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक अवस्था र नेपाली काङ्ग्रेसको महाधिवेशन तथा भावी कार्यदिशा विषयक भर्चुअल कार्यक्रममा उनले लेखकलाई 5 वर्षसम्म साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिनुपर्ने माग राखेका छन्। डाक्टर सुनिल शर्माले काङ्ग्रेस महामन्त्री गगन थापालाई पार्टीलाई जनतामाझ क्लिन इमेजमा पुनः स्थापना गर्न निर्णायक कदम चाल्न आग्रह गरेका छन्। उनका अनुसार भदौ 23 र 24 गतेका घटनामा नेपाली काङ्ग्रेसको पनि जिम्मेवारी रहेको बताएका छन्। गठबन्धनमा नेपाली काङ्ग्रेस र एमाले दुवै रहेकाले दोष केवल पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ मात्रै लगाएर उम्किन नहुने समेत उनले स्पष्ट पारेका छन्। उक्त कार्यक्रममा शर्माले तत्कालीन गृहमन्त्री रमेश लेखकको भूमिका प्रमुख रहेको उल्लेख गर्दै पार्टीले अब ढिलाइ नगरी कारबाही प्रक्रिया अगाडि थाल्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले आउँदो चुनाव भाँड्नको लागि देशैभरि जनता उतारेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै देशभर नेकपा एमाले प्रदर्शन गरिरहेको हो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले शनिबार कार्तिक 29 गते देशभर प्रदर्शन गरेको हो। सांसद विघटन विरुद्ध नेकपा एमाले घोषणा गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत देशभरका जिल्ला तथा विभिन्न सहरमा विरोध प्रदर्शनका साथै जनसभाको आयोजना गरेको हो। यसै क्रममा नेकपा एमाले रूपन्देहीले बुटवलमा बृहत जनप्रदर्शन र सभा गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापन, संविधानको रक्षा तथा युवा पुस्ता विशेष गरी जेनजीका माग पूरा गर्ने कार्यमा आफ्नो पार्टी सक्षम रहेको दावी गरिरहेको प्रदर्शन सहितको र्याली चौराहाबाट सुरु भएर बुटवलको ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको थियो। यस्तै दर्शक महानुभावहरू, देशका विभिन्न स्थानहरूमा नेकपा एमाले प्रदर्शन गरेको हो। नेकपा एमाले प्रदर्शनका क्रममा तेल बाँडेको भिडियो पनि दर्शक महानुभावहरू भाइरल भएको थियो। दर्शक महानुभावहरू, कुपन समेत नेकपा एमालेको लोगो तथा सिग्नेचर गरेको कुपन समेत बाहिरिएपछि यति बेला नेकपा एमालेको सरको आलोचना भएको छ। नेकपा एमालेद्वारा सिराहा सदरमुकाममा आयोजित कार्यक्रममा मानिसहरूको भिड देखाउन इन्धन वितरण गरिएको पाइएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै शनिबार सिराहामा नेकपा एमालेद्वारा आयोजित मोटरसाइकल र्याली तथा जागरण सभामा मान्छे उतार्न इन्धन बाँडिएको हो। सिराहा स्थित जयशङ्कर ट्रेड सेन्टरमा सवारी साधनमा इन्धन वितरण गर्ने कामको अगुवाई गर्दै भेटिएका एक एमाले कार्यकर्ताले प्रति मोटरसाइकललाई 3 लिटर पेट्रोल वितरण गरिएको बताएका छन्। गाउँ गाउँबाट मान्छे बोकेर आएका ठूला सवारी साधनलाई भने 10 देखि 15 लिटरसम्म डिजेल तथा पेट्रोल वितरण गरिएको उनले सुनाएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, यो कार्यले नेकपा एमालेको छवि नै बिग्रिएको बताइएको छ। यता दर्शक महानुभावहरू, नेकपा एमाले मासु भात खुवाएर पेट्रोल बाँडेर जनताहरूलाई उचाल्ने गरेको भन्ने आरोप पनि सामाजिक सञ्जालमा लाग्ने गरेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि निरन्तर प्रहार भइराखेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने संकेत गर्दै उता डाक्टर तोसीमा कार्कीले पनि आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू निस्किन्छन् भनेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र निरन्तर पार्टी पुनर्गठन तथा पुनर्निर्माण हुनुपर्दछ भन्दा संस्थापन पक्ष समूहको शिकार बनिरहेको नेत्री तोसीमा कार्कीले देश एक व्यक्तिले नबन्ने भन्दै रवि लामिछाने पक्षका नेताहरूप्रति कटाक्ष गरेकी हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले घमण्ड र दम्बको प्रसङ्ग निकाल्दै केपी शर्मा ओलीको उदाहरण पनि दिएकी छन्। उनले सन्तोष परिवार, सुमना श्रेष्ठहरू पार्टी छोडेर निस्किएको विषयमा पनि पार्टी नेतृत्वलाई दोष दिएकी छन्। अब सबै अट्ने सबै खट्ने पार्टी बनाउने मार्गचित्र पेश हुनै नदिन अनेक प्रयास गरियो, तर संगठनका साथीहरूले अत्याधिक दबावको कारण संस्थापन पक्ष बाध्य बन्यो। संगठनमा पैसा पसिना समय खर्च गरेर दिनरात खटिनुभएका संगठनका साथीहरूलाई विशेष धन्यवाद। उनले भनेकी छिन्, त्यस दिन त्यो आवाज र साथ समर्थनको लागि, तर फेरि निर्णयमा न त बहुमतको कदर भयो न त विधि पद्धति नै चल्यो। घमण्ड र दबावले पार्टी चलाउनु थियो त केपी शर्मा ओली नै थिए नि। आफू र आफ्नो पार्टी सुधार्न उदार हुनु नसक्नु, रिफर्मको एजेन्टलाई प्रतिगमनकारी भन्नेले देश के बनाउला र खोइ भनेर उनले बताएकी छिन्। हेक्का रहोस्, बेलैमा नसुध्रे सबै अट्ने सबै खट्ने गरी पार्टी रिफर्म हुन नसक्ने अझ धेरै अब्बल व्यक्तिहरू पार्टीले गुमाउँदैछ। उनले फरक विचार राख्नेहरू मिडिया ट्रायलको शिकार बन्नु परेको भन्दै आत्मसम्मान प्रहार गर्दा नेताहरूले पार्टी छोड्ने पनि बताएका छन्। फरक विचार राख्दैमा, फरक रोडम्याप ल्याउँदैमा तिमीहरूको मिडिया ट्रायलको बारम्बार शिकार हुनुपर्दछ र आफ्नो अस्तित्व नै एक व्यक्तिले दया गरेर पाएको भन्ने गरी आत्मसम्मानमा प्रहार हुन्छ भने साथीहरू एकपछि अर्को गरी निस्किन्छन् नै, कोही बोलेर कोही नबोलेर उनले भनेकी छन्। फेरि भन्छु, एक व्यक्तिले देश बन्दैन, देश बनाउन सज्जनहरूको सहकार्य चाहिने डाक्टर तोसीमा कार्कीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। हिजोको दिनसम्म नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तुच्छ टिप्पणी गर्दै हिँड्ने रामकुमारी झाँक्रीले आज गिरे जिल्ला पुगेर देश र जनताका निमित्त नेकपा एमाले सती साल जस्तै उभिन्छ भनेका छन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलन राष्ट्रियता र नेपाली जनता विरुद्ध भएको आरोप लगाएकी छिन्। नेकपा एमालेमा फर्किएपछि पहिलोपटक गुल्मीमा आयोजित सभालाई सम्बोधन गर्दै जेनजी आन्दोलन संविधान विरुद्ध जिकिर गरेका छन्। उनले भनिन्, भदौको 23 र 24 गतेको घटनालाई हामीले असाध्यै कहानी लाग्दो र हाम्रो जीवनमा हामी बाँचेको समयमा कहिले नदेखिएको यस्तो घटनाको रूपमा लिएका छौँ। यो किन भयो, यो कसको विरुद्ध भएको थियो, यो कुरा आज जेनजी विद्रोहको नाममा आफ्नो स्टेबल र दावी गरिरहने सबै साथीहरूलाई, सबै मित्रहरूले म भुल भुलैमा नपर्नको लागि अनुरोध गर्न चाहन्छु। यो यत्तिकै भएको चिज नभएकोले बताएका छन्। यसैबीच उनले भनेका छन्, उनले राष्ट्रियताको बारेमा शिर ठाडो पारेर अविचलित रूपमा सरकार अगाडि बढेपछि पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध घेराबन्दी भएको भन्दै केपी शर्मा ओलीले उनले बचाउ गर्दै भनेका छन्। उनले थप भनिन्, सरकार र नेतृत्वका माथि यो एक प्रकारको अकल्पनीय घेराबन्दी र प्रहार थियो र त्यसको नेतृत्व थियो नेकपा एमालेको र त्यसले नेतृत्व गरेको थियो संयुक्त गठबन्धनको र त्यसको नेता हुनुहुन्थ्यो केपी शर्मा ओली। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको चाकरी गरेको भन्दै सामाजिक सञ्जालमा उनको सरको आलोचना समेत हुने गरेको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन यसैबीच यता प्रचण्ड र माधव कुमार नेपालहरूको नेपाली कम्युनिस्ट पार्टी 10 कोठे टहरो भएको बादलले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले प्रचण्ड र माधव नेपाल सहित मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी 10 कोठे टहरो भएको आरोप लगाएका छन्। अस्तित्व जोगाउन बनेको 10 कोठे टहरो मात्रै भएको भन्दै त्यसले उनीहरूको ओह्रालो यात्रा नरोकिने बादलले बताएका छन्। निर्वाचनमा अस्तित्व जोगाउन मात्रै उनीहरूले 10 कोठे टहरो हालेका हुन्। यसले पनि उनीहरूको ओह्रालो यात्रा रोकिँदैन, मूल घरमा फर्किए मात्रै केही जोगिन सक्छ। उनले भने 10 कोठे टहरो बनाएकाहरू कोर्स गरेर मेन घरमा फर्किने पार्टीले अपिल गरेको र केही फर्किएको उनले बताएका छन्। बादलले सुशीला कार्की नेतृत्वको सरकार फागुन 21 मा गर्ने भनेको निर्वाचन प्रतिक्रान्तिलाई वैधता दिन रचिएको हनी ट्र्यापिङ भएको भन्दै ठूला र स्थापित दलहरू यस्तोमा नपर्ने बताएका छन्। उनले भदौ 23 र 24 गते देश र जनता विरुद्ध रचिएको षड्यन्त्रलाई वैधता दिन निर्वाचनको नाटक गर्न खोजिएको जिकिर गरेका छन्। फागुन 21 को निर्वाचन अगाडि स्थापित दल र तिनका नेतालाई फसाएर मात्रै कार्की सरकारले निर्वाचन गर्ने बताए। त्यसका लागि विभिन्न षड्यन्त्रहरू रचिएको समेत उनको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भीम रावलले प्रश्न गर्दै युवाको नारा बोकेको आन्दोलनले 73 वर्षीय प्रधानमन्त्री किन बनायो भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले जेनजी आन्दोलनको मर्म विपरीत 73 वर्षीय सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको भन्दै प्रश्न उठाएका छन्। रिपोर्टर्स क्लबमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा नेतृत्वको माग गर्दै भएको आन्दोलनको परिणामस्वरूप स्थापित सरकारले नै युवाको भावनालाई अवमूल्यन गरेको आरोप लगाएका छन्। नेता भीम रावलले जेनजी आन्दोलनका क्रममा आफूले युवाहरूले नेतृत्व स्थान पाउनुपर्ने र पाका पुस्ताले जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने नारा लगाएको सुनेको स्मरण गरेका छन्। मैले सुनेको थिएँ 13 वर्षदेखि 28 वर्षका युवाहरूले स्थान पाउनुपर्दछ, अलि बुढा पाका उमेरले पाका भएका मान्छेहरूले जिम्मेवारी छोड्नुपर्दछ भनेर नारा लगाइयो। उनले भने अनि 73 वर्षको प्रधानमन्त्री किन बनाइयो? उनले प्रधानमन्त्री कार्कीको पृष्ठभूमिमाथि पनि प्रश्न उठाए। त्यो पनि लामो समयसम्म राज्यको उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्त भरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति रावलले थपे, यो के हो? रावलले अन्तरिम सरकारका अन्य मन्त्रीहरूको नियुक्ति र कार्यशैलीमाथि पनि कडा टिप्पणी गरेका छन्। अर्थमन्त्री र ऊर्जा मन्त्रीको भूमिकाप्रति असन्तुष्ट व्यक्त गर्दै उनले भने अहिलेको यस्तो संवेदनशील बेला विदेशीहरूसँग ऊर्जा मन्त्रीले भर्खर भारतमा गएर सम्झौता गरेर आउनुभयो। अर्थमन्त्री जो पनि अर्थ सचिव हुनुहुन्थ्यो, उहाँले पनि विभिन्न काम गरिरहनु भएको छ, तर ती कामहरू के नेपालको स्वाधीनता र राष्ट्रियताको अस्मितालाई कमजोर बनाउने उद्देश्यबाट प्रेरित छन्? उनले प्रश्न समेत गरेका छन्। उनले सरकारले राष्ट्रिय हित विपरीत सम्झौता गर्न हतार गरेको तर आन्तरिक सुरक्षा सुशासनका विषयमा उदासीन रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल आयल निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको हिजो बसेको बैठकले मध्यरातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको साबिकको बिक्री मूल्यमा प्रति लिटर 3 रुपियाँ र पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। मूल्य समायोजनसँगै डिजेल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 144 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 146 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 147 रुपियाँ कायम भएको छ। निगमले पेट्रोलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 158 रुपियाँ 50 पैसा, दोस्रो वर्गमा 160 रुपियाँ र तेस्रो वर्गका लागि प्रति लिटर 161 रुपियाँ तोकेको छ। निगमले चारली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपो पहिलो वर्ग, सुर्खेत र दाङ दोस्रो तथा काठमाडौँ, पोखरा र दिपाली स्थित डिपोलाई तेस्रो वर्गमा वर्गीकरण गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि कानुनको दुरुपयोग गरेर निकै प्रहार भएको सविता गौतमले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी नेत्री डाक्टर सविता गौतमले कानुनको दुरुपयोग गरेर पार्टी सभापति रवि लामिछानेमाथि आक्रमण भएको बताएकी छन्। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा पार्टीकी नेत्री गौतमले नेपाली जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा बढेपछि यसलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनलाई दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरिएको उनले बताएका छन्। उनले भनिन्, सही बाटो हिँड्न सहज छैन, हामीलाई प्रहारहरू हुन्छन्, त्यो कसरी हुन्छन् भन्ने कुरा उदाहरण रवि लामिछाने नै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको कुरा उठाउन थालेपछि र जनतामा राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा हुन थालेपछि राष्ट्रिय राजनीतिमा स्थापित दलहरूलाई चुनौती महसुस भयो र उहाँले अब रवि लामिछानेलाई गलाउन, थकाउन र राजनीतिमा स्थापित हुन नदिनको लागि मुद्दालाई हतियार बनाएर कानुनको दुरुपयोग गरेर आक्रमण गर्नुभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस कम्युनिस्टले देश र जनताको शोषण गरेपछि युवाले विद्रोह गरेको उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस कम्युनिस्टले देश र जनताको शोषण गरेका कारण युवाहरूले विद्रोह गरेको बताएका छन्। उनले उक्त विद्रोहमा केही गलत तत्त्वहरू पनि प्रवेश गरेको बताएका छन्। हिजो रूपन्देहीको भैरहवामा पार्टीको लुम्बिनी प्रदेश समितिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले 35 वर्षसम्म शासन गरेकाहरूको कारण यस्तो अवस्था आएको उल्लेख गरेका छन्। उनले जेनजी आन्दोलनका नाममा मुलुकमा भएको जनधनको क्षति जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने बताएका छन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका अध्यक्ष यादवले जनसङ्ख्याको आधारमा महिला, दलित, मधेसी, खस आर्य, जनजाति, मुस्लिम लगायत सबैको न्यायोचित प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। उनले संघीय संरचनालाई सुधार्न प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताएका छन्। पार्टी र उम्मेद्वारले पैसा खर्च गर्न नपर्ने खालको निर्वाचन प्रणाली नेपालमा आवश्यक रहेको बताउँदै उनले न्यायोचित प्रतिनिधित्व, सन्तुलित विकास अधिकार विकासका लागि सङ्गठित भएर अगाडि बढ्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताले भ्रष्टाचार मुक्त शासन चाहेको बताएका छन्। अस्ट्रेलिया र नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको 65औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। कार्यक्रमको सम्बोधनका क्रममा उनले भनिन्, यस आन्दोलनले हाम्रा युवा पुस्ताले जवाबदेही, उत्तरदायी र भ्रष्टाचार मुक्त शासन चाहन्छन् भन्ने प्रष्ट सन्देश दियो। मेरो सरकारले यी लक्ष्य पूरा गर्ने प्रतिबद्धता व्यक्त गरिरहेको छ र यसै अन्तर्गत हामी आगामी फागुन 21 मा हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनका लागि तयारी गरिरहेका छौँ। नेपाल स्थित अस्ट्रेलियाली राजदूतावासले काठमाडौँमा आयोजना गरेको समारोहमा उहाँले दुई देशबीचको पारस्परिक सम्मान, दिगो मित्रता र साझा लोकतान्त्रिक मूल्यहरूमा आधारित साझेदारी रहेको समेत स्मरण गरेको जानकारी प्राप्त भएको छ। अस्ट्रेलियाबाट प्राप्त मैत्रीभाव, विकास सहायता तथा लोकतान्त्रिक र समावेशी रूपान्तरणप्रतिको समर्थन मूल्यवान रहेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता एनपीएलको दोस्रो संस्करणको सम्पूर्ण तयारी पूरा भएको दर्शक महानुभावहरू क्यानले जानकारी दिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू नेपालमा क्रिकेट क्रेज बढ्दै गएको छ। यसैबीच दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको सम्पूर्ण तयारी पूरा भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। सोमबारदेखि मङ्सिर 27 गतेसम्म हुने उक्त प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको क्यानका महासचिव पारस खड्काले जानकारी दिएका छन्। प्रतियोगिता विजेता टोलीलाई पुरस्कार स्वरूप रु 1 करोड 10 लाख प्रदान गरिनेछ। यसअघि जनकपुर वेल्ड्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको थियो। त्यसैगरी प्रतियोगिताको उपविजेता टोली भने रु 51 लाख प्राप्त गर्नेछ भने तेस्रो स्थान हासिल गर्नेले रु 25 लाख तथा चौथो हुनेले रु 15 लाख प्राप्त गर्ने जानकारी प्राप्त भएको छ। एनपीएलमा विभिन्न 8 फ्रेन्चाइजी टोली सहभागी हुनेछन्। उद्घाटन खेलमा जनकपुर वेल्ड्स र काठमाडौँ गोर्खा बीच भिडन्त हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि निकट प्रदेश सभापतिले उर्दी जारी गर्दै अझै पार्टी छाड्न बाँकी हुनुहुन्छ भने गए हुन्छ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बागमती प्रदेश सभापति डाक्टर अच्युत लामिछानेले पार्टी छाड्न चाहने कोही अझै बाँकी भए छाड्न उर्दी जारी गरेका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले सुमना श्रेष्ठ सन्तोष परिवारले छाडेको प्रसङ्ग निकाल्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, सबै स्वार्थी र फाइदा लिनेहरू समेत उनले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, यता नेकपा एमाले असम्भव चुनावको पछाडि लाग्दैन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। सञ्चार मन्त्री जगदीश खरेल कोरियाबाट स्वदेश फर्किएका छन्। काङ्ग्रेस संस्थापन पक्षको रणनीति सहमति भई चुनाव पछि महाधिवेशन नभई भोटिङ बनाउने बताइएको छ भने भोटिङ गराउने बताइएको छ। बादलले फागुन 21 को निर्वाचन प्रतिक्रान्तिलाई वैधानिकता दिने हनिट्या भएको बताएका छन्। सरकारका प्रवक्ताले 21 फागुनमै निर्वाचन गर्छौं, वातावरण बनिसक्यो भनेका छन्। तर उता नेकपा एमाले भने झन्झन विरोधका प्रदर्शनहरू चर्काउँदै गएको छ। यसैबीच दर्शक महानुभावहरू, सञ्चार तथा सूचना प्राविधि मन्त्री जगदीश खरेलले आगामी 21 फागुनका लागि घोषित निर्वाचनको वातावरण बनिसकेको बताएका छन्। दक्षिण कोरिया भ्रमणमा रहेका सञ्चारकर्मी खरेलसँग नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले शुक्रबार आयोजना गरिएको कार्यक्रममा मन्त्री खरेलले निर्धारित मितिमै निर्वाचन हुने विश्वास व्यक्त गरेका छन्। फागुन 21मा निर्वाचन गर्छौं, निर्वाचनका लागि वातावरण बनिसकेको छ। सञ्चार मन्त्री खरेलले भने भयरहित निर्वाचनका लागि सुरक्षाको वातावरण पनि बनिसकेको छ। नेपाल प्रहरीमा नयाँ नेतृत्व आएको छ। कुनै पनि राजनीतिक दलले निर्वाचनका लागि भाग लिनु भनेका छैनन्। केही दलले निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउनु पर्दछ भनेर चासो देखाएका छन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले निर्वाचनका लागि सरकार र राजनीतिक दलले वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारको मुख्य प्राथमिकता निर्वाचनसँगै सुशासन कायम, भ्रष्टाचार नियन्त्रण तथा रोजगारी र नवप्रवर्धन भएको समेत उनले उल्लेख गरेका छन्। मन्त्री खरेलले एआई र डिजिटल ट्रान्सपरेन्स सम्बन्धी नै नेपालको भविष्य भएको भन्दै उनले डिजिटल रूपान्तरणमा संसारको प्रतिष्ठित मुलुक कोरियाबाट ज्ञानसिप अनुभव हासिल भएको तथा नेपालले भर्खरै राष्ट्रिय एआई केन्द्र स्थापना गरेको सन्दर्भमा एआईको विस्तारका लागि कोरिया सरकारबाट थप सहयोगको अपेक्षा समेत गरेका छन्। विदेशमा रहेका नेपालीको नेपाल बनोस् भन्ने यो चाहना आफूहरू तथा जेनजी सरकारले पनि पूरा गर्ने उनले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सामाजिक सञ्जाल नियमनमा गृहमन्त्रीले छलफल थालेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सामाजिक सञ्जाल नियमनका लागि छलफल थालेका छन्। मन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत भ्रमपूर्ण घृणा फैलाउने र मिथ्या सूचनाको नियमनका लागि नेपाल प्रहरीको साइबर ब्युरो अधिकारी, सञ्चार मन्त्रालय र अन्तर्गतका दूरसञ्चार निकाय तथा प्रेस काउन्सिलका पदाधिकारीहरूसँग संयुक्त रूपमा छलफल गरेका छन्। गृहमन्त्री अर्यालको अध्यक्षतामा शुक्रबार गृह मन्त्रालयमा भएको सर्वपक्षीय बैठकमा सूचनाको हक र प्रेस स्वतन्त्रतामा कुनै असर नपर्ने गरी मिथ्या सूचना र सूचनाको अनागृत प्रयोगलाई रोकथाम र नियमन गर्नुपर्ने प्रस्ताव राखिएको छ। बैठकमा गृह सचिव रामेश्वर दंगाल, सञ्चार तथा सूचना प्राविधि सचिव राधिका अर्याल, नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख भूपेन्द्र भण्डारी, गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, प्रेस काउन्सिल नेपालका मुख्य अधिकृत झविन्द्र भूषाल लगायतका रहेका थिए। मन्त्री अर्यालले सामाजिक सञ्जाल र डिजिटल माध्यमलाई भ्रमक, भ्रमपूर्ण र हानिकारक सूचना सम्प्रेषण गरिरहँदा छुट दिइरहनुपर्छ पर्छ भन्ने पक्षमा कोही पनि नभएको भन्दै व्यक्तिगत प्रतिष्ठा, संस्थागत छवि, सामाजिक सद्भाव र राष्ट्रिय सुरक्षामा प्रतिकूल असर पर्ने अवस्थामा नियमन गर्न सकिने तर्क राखेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता युवा नेताहरूले देशको नेतृत्व गर्नुपर्ने शिक्षा मन्त्री पुनले बताएका छन्। शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले पुराना राजनीतिक दलका नेताहरूले गणतन्त्र स्थापनापछि भ्रष्टाचार र घुसखोरी तन्त्रलाई देशमा भित्राएको र नेपाललाई आर्थिक रूपमा कमजोर बनाएको बताएका छन्। नेपालमा भ्रष्टाचार र घुसखोरी तन्त्रलाई संस्थागत गरेको भन्दै उनले देशलाई समृद्धशाली बनाउनका लागि नयाँ पुस्ताहरूका नेताहरू राजनीतिमा आउनुपर्ने जोड दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पुराना पुस्ता नेताहरूले गणतन्त्रमा भ्रष्टाचार र घुसखोरी तन्त्र घुसाएर नेपाललाई आर्थिक रूपमा समृद्धशाली देश बनाउन ढङ्ग पटक्कै ल्याएनन्। यस्तै मन्त्री पुनले देशको राजनीतिमा युवा पुस्ताको हस्तक्षेप अपरिहार्य रहेको भन्दै सम्पूर्ण युवाहरूलाई आगामी चुनावमा पूर्ण रूपमा सहभागी हुन आग्रह समेत गरेका छन्। उनले 15 वर्ष पुगेका र हालसम्म मतदाता नामावलीमा नाम दर्ता नगरेका सबै युवाहरूलाई मङ्सिर 5 गतेसम्म नाम दर्ता गर्न अनुरोध गरेका छन्। आगामी फागुन 21 गते हुने आम चुनावमा भाग लिई युवा पुस्ताका नेताहरूलाई छानेर सरकार बनाउन जोरदार माग गर्दछु, मन्त्री पुनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता वडा अध्यक्ष हत्या प्रकरणमा नेकपा एमाले बीच जग्गाको विवाद रहेको खुलासा भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, वडा अध्यक्ष हत्या प्रकरण निकै सामाजिक सञ्जालमा यो प्रकरणले सामाजिक सञ्जाल गरमाएको छ। यसैबीच जनकपुर धाम मिथिला बिहारी नगरपालिका 9 का वडा अध्यक्ष बिन्देश्वर यादवको हत्या जग्गा विवादका कारण भएको प्रहरीले जनाएको छ। नेकपा एमालेको वडा कमिटी अध्यक्ष रहेका धर्मनाथ यादव र वडा अध्यक्ष यादव बीच जग्गाका विषयमा शुक्रबार साँझ विवाद भएको थियो। मृतक वडा अध्यक्ष यादव 2074 सालमा जसपा तर्फबाट र 2079 सालमा स्वतन्त्र उम्मेद्वार भई निर्वाचित भएका थिए। निर्वाचित भएको केही समयपछि एमालेमा प्रवेश गरेका थिए। एकै पार्टीमा र घर पनि सँगै रहे पनि जग्गा विवादका कारण उनीहरूबीच सम्बन्ध नरहेको बताइएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रुकबहादुर कुँवरका अनुसार स्थानीय दुखी यादवको मृत्यु संस्कार अन्तर्गत 10 दिनको प्रसाद ग्रहण गर्ने कार्यक्रममा आपसी झैझगडा भएको थियो। त्यसक्रममा झगडिया मध्येको एकजनामाथि कुटपिट हुँदा झगडा अरू चर्किएको थियो। त्यसक्रममा एमाले वडा कमिटिका अध्यक्ष यादव पक्षले गाउँबाट अन्य व्यक्ति जम्मा पारेर वडा अध्यक्ष यादवमाथि साङ्गठिक आक्रमण गरेका थिए।